युके लैजानु भनेर अनुमति दिएको होइन कलेजलाई, कलेजले आफै गरेछ। विद्यार्थीहरू अलपत्र परेपछि हामीले थाहा पायौँ भन्ने प्रतिक्रिया छ क्या मन्त्रालयकै पनि।
हजुर, अब हजुरले अब मैले भने नेपालबाट गएका झन्डै 52, 50-52 जति विद्यार्थीमध्ये तपाईँले 7-8 जना विद्यार्थी नेपाल फर्किए भनेर अरू त्यहाँ 40भन्दा विद्यार्थी पढिरहेछन्, खुसी छन्, त्यो स्याम्पललाई पनि सुन्ने कि यिनीहरूको मात्रै एक कुरा सुन्ने होइन। तर फेरि त्यो भन्दैमा मेरो एउटा के छ, विद्यार्थीहरू फेरि हामी उनीहरूका अभिभावक हौँ, हामीले विद्यार्थीलाई त खराब कहिले पनि भन्दैनौँ। उनीहरूले बाटो बिरायो भने सकेसम्म उनीहरूलाई चाहिँ सही बाटोमा लाउन प्रयत्न गर्छौँ। तर फर्केको विद्यार्थी छ, ल उनलाई ल कहिले कहिले मान्छेले चित्त बुझ्दैन होइन। हजुरले गएर कुनै ठाउँमा एउटा सामान किन्नुभयो, त्यो सामान चित्त बुझेन भने म फिर्ता गर्छु भने पाइन्छ। तर विद्यार्थी फिर्ता भएपछि हामीलाई उनीहरूको अभिभावकसँग सल्लाह गरेर उहाँहरूलाई एक प्रकारको निकास हामीले दिइसकेका छौँ। त्यो विद्यार्थीको समस्या समाधान भइसक्यो। जो फर्के म दुबई पढ्छु भनेर गएँ, उसलाई मन परेन, अरू 40भन्दा बढी विद्यार्थी खुसी छन्, यी 7 जना 8 जना विद्यार्थी खुसी भएनन्। उनीहरूलाई हामीले ल ठिक छ, तिमीलाई मन परेन भने त कर काप छैन, तिमीले तिरेको पैसा फिर्ता ल्याऊ, कलेजले गर्ने त्यही नै हो। त्यसरी हामीले एक प्रकारको निकासा दिएर उनीहरू सबै खुसी भएर आफ्नो बाटो लागिसकेका छन्।
भनेको जो फर्किए उनीहरूलाई चाहिँ रकम फिर्ता गरिसक्नुभयो।
निकासा भइसकेको छ। तर यहाँ चाहिँ दुबई नै नगएको व्यक्तिहरूले चाहिँ विभिन्न अरू बाहिरका व्यक्तिहरूसँग मिलेर यसैलाई नै एउटा न्यु बनाएर कलेजको विरुद्ध दुष्प्रचार गर्ने, रेपुटेसन ड्यामेज गर्ने, यही बेला यो कलेजलाई बिगार्न सकिन्छ भन्ने खालको षड्यन्त्रको देखिरहेको छु मैले हजुर।
किन हुँदो रहेछ यस्तो चाहिँ?
अब यसमा चाहिँ विभिन्न खालको सुरुमा त जेन्युनली सायद त दुई तिनजना विद्यार्थीको जेन्युनली कन्सर्नै थियो होला, उनीहरूलाई चित्त बुझेन। तर हाम्रो जहिले पनि हामीसँग 1500 जना विद्यार्थीलाई खुसी बनाएर राखेका छौँ, दसौँ हजार विद्यार्थीलाई हामीले ग्रेजुएट गऱ्यौँ भने दुई तिनजना विद्यार्थीको त हामी समस्या समाधान गर्न नसक्ने त त्यो छँदै छैन, गर्न सक्थ्यौँ। तर त्यसमा पनि विद्यार्थीले साँच्चै नै समस्या समाधान गर्न खोजेको हो कि त्यसलाई कुनै तरिकाले चाहिँ, फेरि मैले सबै कुरा भन्दैन, यसमा दुई तिनजना इन्डिभिजुअल मात्रसम्म नाम लिन चाहदिनँ, उनीहरूले चाहिँ यसैलाई नै एउटा आफ्नो तपाईँको हतियार बनाएर एकदमै अस्वाभाविक खालको मागहरू चाहिँ त्यो चाहिँ कलेजसँग गर्ने, अनि त्यसरी कलेजलाई।